जगस लाउने बानी भएर यो प्यान्टले मलाई यति गाह्रो भएको छ, कुरा नगर्नु। झन् त्यही माथि खाना अघि थप्पी थप्पी खाएको। मेरो टिकटकको फलोवर्स जति मेरो सब्सक्राइबर भइदियो, उसमा 1 लाख त होला गाइस। थोते भयो जी, थोते भयो। रेडबुलले इनर्जी बुस्ट हुन्छ होइन है साथीहरू। अब क्युट क्युट सामान हो के, हेर्नु नि वाइप्स। पाटनमा बसौँ गएर भनेको त घाम चर्केर कति भेराइटी सामान हो, भाटभटेनी भन्दा पनि धेरै देख्छु त म। यस्तो ठुलो साइज पनि ठिक नभएको के भएको त? यसपालि मेरो छोराछोरीहरू जस्तो म्याङ्गो कसले खायो होला जस्तो मलाई फिल हुन्छ। तान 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 हे जी हे जी तान तान हे जी हे जी तान तान न तानेको छ। तान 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 आएको त खोइ, आएको न खोइ, कुन चाहिँ हल्यो मलाई त देखिनँ।
यत्रो हल्लियो, निकाल्ने बेला भयो।
तान अँ भइसक्यो त नि। तान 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 हो। ल हिजोको दाँत चाहिँ हल्ले अरे, हिजो भाटभटेनीबाट ल्याएको पिज्जा खाँदाखेरि त्यसको दाँत हल्लेर। ल okay, good morning to everyone, welcome to my today's vlog. आजको भ्लग मैले स्टार्ट गरिसकेको छु किचनबाट, अलवेज किचनबाटै हुन्छ। हो आजको यिनीहरूको लन्च चाहिँ एज अलवेज भने जस्तै भुटी माम र पोट्याटो हो। अनि स्न्याक्समा चाहिँ एउटा एउटा ओरियो हालिदिएको छु, अनि त्यही भएर मैले त्यस्तो केही पनि देखाइनँ। त्यही भएर मात्र भिडियो के अरे भ्लग स्टार्ट गर्नु पऱ्यो भनेर सोचेको थिएँ। हिजोको दाँत हल्लेर उसको यहाँ मुटु निस्किन आँट्यो अरे, मलाई यहाँ छाम्नु रहेछ, छाम्नु भनेर भन्छ डरले।
स्न्याक्समा ओरियो किन हालिदिनु भयो? मम्मी, स्न्याक्समा किन ओरियो?
लु यसले ननिकाल्ने रहेछ गाइजहरू, यसले निकाल्न सक्दैन। मलाई झन् डर लाग्छ यस्तो काममा।
मम्मी।
डोरीले झन् कति सजिलो हुन्थ्यो तिमीलाई। म चाहिँ डोरी निकाल्नु भनेर डोरी खोज्न गएको, मम्मी निस्क्यो अरे, ढाँटेको हेर्नु नि त्यहाँ, डोरीले निकालेर डर लाग्यो अरे। तान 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 तान
यतापट्टिको निस्क्यो,
छिटो रगत आइसक्यो, ल तान न।
यतापट्टिको मात्र निस्किन बाँकी छ।
मेरो झन् बच्चा बेलामा गाइजहरू मासु भात खाइरहेको थियो, मेरो दाँत निस्केको बच्चा बेलामा होस्टेलमा हुँदाखेरि। आयो त्यस्तो त्यस्तो हुन्छ कि त नि मासु भात खाने।
मम्मी, रुको रुको गरौँ, रुको रुको।
गर यता गर। Bye bye.
पुलिसको गाडीको चढ्नु लाग्छ मेरो त।
गोला त ब्यागले तान्छ,
उल्टो किन बस्नु भोलि
यो त जहिले त्यहीँ बस्छ।
जहिले त्यहाँ बस्छ।
गए गए बच्चा लोकहरू गए। अब हामी तल जाने काम छ। कहाँ भन्दाखेरि
कहाँ पैसा कहाँ कति बेला तिर्ने?
अहिले भरे फर्किँदा कहाँ भन्दाखेरि हामी तल फिस लिन जान आँटेको। फिस पसल खोले हुन्छ छिटै। आज माछा खाने प्लान छ, माछा खाने हो। बहिनी पनि उसको क्लास छ अरे कलेज, त्यस पछाडि म पनि जानुपर्ने छ आज बाहिर। ओके गाइज, हामी त तरकारी भेजिटेबल मार्केट आइपुग्यौँ। देखाइदिन्छु एकचोटि। ए माछा, ए हुन्छ, माछा पसल त त्यहाँ पारी नै रहेछ क्या। थाहा भए भए त झोला बोकेर आउनुहुन्थ्यो, थाहा भएन। त्यही भएर अब स्याउ लानु लागेको। अनि पिकल अनि तामा खानु मन लागेको छ क्या, बोडी तामा कहिले हुन्छ सिटी लगाएर सुई सुई। यो खालको ब्रिन्जल लग्ने, यसलाई नि बेसनमा चोपेर तरुवा। मैले गुरुङ इटिङ च्यानलमा देखेको, मलाई पनि खान मन लागेको, त्यही भएर लान लागेको। कागती छैन नि। हुँदा हुँदा भेजिटेबल मार्केट आइपुग्यौँ हामी। यस्तो छ पारा। यो पनि गरिदिनु न, यो एउटा लास्ट। ए करेला खान मन लाग्यो भने होइन, तर रान्चु बारे ऊ उत्तम बहिनीलाई चाहिँ करेला खान मन लाग्यो अरे। मेरो चाहिँ प्रेसर लो छ, त्यही भएर मलाई चाहिँ अलिक अभोइड गर्न मन लाग्छ, तर उसलाई खान मन लाग्यो अरे।
फाइभको मात्रै भयो भने।
जम्मा रे अब त्यो सबै जोडेर हेर्नु न, यति हुन्छ। गाइज हामी खासमा आएको भनेको यहाँ फिस लिन आएको। फिस
एउटा सबै लानुपर्छ हो।
आधी लान मिल्दैन? मिल्छ होला। हँ, तरकारी बजार चाहिँ उता छ क्या पारी। अनि अब यहाँसम्म आएपछि आज खासमा तरकारी बजार आउने प्लानै थियो, यहाँसम्म आएपछि अब किन तरकारी नलानु भनेर। यहाँ अब हामी दुईजना मात्र छौँ खाने, माछा चाहिँ यत्रो यत्रो छ अनि कसले खान्छ? What can we do? Let's see के हुन्छ। मेरो मोबाइल झऱ्यो भने। गाइज हामी बिग मार्टमा छिरेको यार, कति भेराइटी सामान हो, भाटभटेनी भन्दा पनि धेरै देख्छु त म। यहाँ हेर्नु न, यो अन्डा के हो यो? चारवटा अन्डा मात्र पनि बेचेर राखेको छ 180 रे। हँ, यो क्रेटसम्म त ठिकै थियो, हुँदा हुँदा छवटा चारवटाकोसम्म क्रेट। म त यहाँ आएर के के पो देखेँ हो। हँ, ल खासमा हामी त्यो चाउमिन खानेवाला त्यो बोइलवाला ऊ खोज्न आएको रहेनछ। अनि यहाँ तामा लगेको छौँ नि त, त्यही भएर बोरा हेरेको। ए, बोडी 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 कि बोरा के भन्छ थाहा छैन यस्तो उसमा, तर ब्ल्याक कलरको हुन्छ होइन,
त्यस्तै हुन्छ हाम्रो कलेजमा, त्यस्तै हुन्छ।
के थाहा नहुनु पनि यस्तै हो। ल अब हामी जान्छौँ, चलेका चलेका यति लिएर हामी चल्छौँ। म चाहिँ उता गएर उता इन्ट्रीबाट कति क्युट क्युट सामान हो के हेर्नु नि, वाइप्स। मलाई चाहिँ यस्तो यस्तो मनपर्छ क्या, मलाई लिन मन लागिहाल्छ। त्यसो क्यारी गर्न सजिलो हुन्छ नि है। बहिनीलाई कलेज जान ढिलो भइसक्यो र हामी यहाँ घुम्दै बसेका छौँ। ओके अब फटाफट जानुपर्ने हुन्छ। त ऊ त्यहाँ माथि एउटा निस्क्यौँ भनेको थिएँ। यहाँ हेर्नु है गाइजहरू, म यहाँ के देखाउँछु भन्दा मेरो खुट्टा हेर्नु त के हो यो, what is this? यस्तै हुन्छ त्यो चप्पलबाट लिक भएर भित्र छिर्छ सबै। अनि यहाँ चाहिँ किन भन्दाखेरि यो दुइटा म्याट लानु पऱ्यो क्या खाना खाँदा बस्नको लागि। बिजोग भयो बिजोग।
अर्कै राख्यो।
जोडीको 500 होइन,
होइन होइन,
कसरी त?
380 हो एउटाको, 350सम्म आउँछ एउटा, 700 पऱ्यो जोडी।
700 होइन। भर्खर रुम आइपुग्यो हामी। वास्तवमा 1 केजी माछा लिन गएको नि त हाम्रो सामान यहाँ। यहाँ कति पैसा गयो यतिमै नि। भेजिटेबल्सहरू ल्याएको चाहिँ भएन, अब चाहिन्छ नै, चाहिने चिज त ल्याउनै पऱ्यो नि होइन गाइज लोक। त्यही हो ल। यो वाइप्स चाहिँ क्या क्युट लाग्यो क्या। ओइ 30 रुपिस चाहिँ दुइटा लिएर आएको। मलाई चाहिँ त्यस्तै चिज मनपर्छ हौ, बच्चा जस्तो अझ पनि। के भएको के भएको म के भएको हो गाइस। गर्मी गर्मी गर्मी। खाना खाने बेला भयो, म नुहाएर पनि फ्रेस भइसकेँ। ए त्यो तिम्रो खाना पाकिसक्यो नि विथ फिस। खुर्सानी हिजो भाटभटेनीबाट ल्याएको, कहिले चाहिँ केही पनि छैन, कहिले चाहिँ हेर्नु न यहाँ। अनि म्याङ्गो पिकल यो पनि हामीलाई भेजिटेबल उसबाट ल्याएको, खाइदिइहालौँ न कस्तो रहेछ भन्ने कुरा हो गाइजहरू। अनि त्यस पछाडि ए हामीले नयाँ ल्याएको म्याट देखिहालेको। अनि यतानिर बसेर खाऊँ न, अनि बोल्दै यस्तो भ्लग भिडियो जस्तै बनाएर खाऊँ न भनेको बहिनी मानेन, उता गयो, यता अब बस भनेको उता गयो, अलिक कन्फिडेन्ट छैन भनेर। अब के गर्नुपर्छ त गाइज, खाना खान परेको ल। खाना खाएर भेटौँ ल, अर्को नि एउटा भिडियो बनाउनु पऱ्यो, मिल्यो भने त्यसलाई चाहिँ छुट्टै पोस्ट गर्न पऱ्यो भनेको बहिनी आउन त मानेन क्यामेरामा। ल यता गाइज खाना खाइसक्यो यार। खाना खाँदा नि भिडियो गरेको थियो मजाले नै, यो खाना खान सकुन्जेलसम्म, अहिले चाहिँ सकिसक्यो। त्यो भिडियो नि म छुट्टै हाल्छु होला क्या युट्युबमा, किनकि लङ हुन्छ नि यसमा एड गऱ्यो भने। मैले के देखाउन आँटेको थाहा छ, हामीले हिजो ल्याएको भने त यो ह्याङ्गर गुलुनाले यसरी लुगा झुन्डाएर गएछ यताबाट यता टाँगेर। यसमा चाहिँ हामीले त्यो सानसानो लुगाहरू हुन्छ नि, अब त्यो भित्री लुगाहरू त्यसरी सक्सहरू सुकाउनको लागि ल्याएको क्या मैले चाहिँ खासमा। मजाले खाना खाएँ आज। ल है त, टन्न भात खाएर भाँडासाँडा पनि धोइयो। मैले यहाँ के भन्न आएको थाहा छ, मेरो घरमा इभिल I लाग्यो गाइज, इभिल I आँखा लाग्यो आँखा, के भन्नु न। अस्ति मैले भ्लगमै भनेको थिएँ क्या फोहोर फाल्न जाँदाखेरि, अहिलेसम्म मैले लुबु हुँदा चाहिँ किनेको थिएँ प्लास्टिक, तर यहाँ आएपछि चाहिँ अहिलेसम्म फोहोर फाल्नको लागि प्लास्टिक किन्नु परेको छैन भनेको थियो। इभिल I लागिहालेछ गाइजलाई, हेर्नु त किन्नु पऱ्यो नि, किनेर ल्याएको आज फोहोर हाल्नको लागि। अस्ति यस्तो कसम हो, कति धेरै कति धेरै भइरहेको थियो, यति भइरहेको थियो, अहिले त सर्टेजै भयो हाम्रोमा प्लास्टिक, अनि किनेर ल्यायौँ। सर्टेज भएको कि इभिल I लागेको अरे क्या, यस्तो अब प्लास्टिक जस्तो कुरामा पनि इभिल I लाग्यो भन्ने अरे क्या। त्यस्तै छ ल। अब ब्रस स्रस गरिन्छ अनि जहाँ गइन्छ कि एकछिन रेस्ट गरिन्छ कि। क्युट वाइप्स, कति क्युट हो क्या। ल फाइनली रेडी भइसक्यौँ। आज मलाई जगस लाउने बानी भएर यो प्यान्टले मलाई यति गाह्रो भएको छ, कुरा नगर्नु, झन् त्यही माथि खाना अघि थप्पी थप्पी खाएको पेट फुलेर, ओ my goodness, pant tight भए जस्तै भइसक्यो गाइस। ल हामी चाहिँ अब बाहिर निस्किन आँटेको, कहाँ निस्किन आँटेको भन्दाखेरि के छ यहाँ हेर्नु त गाइजहरू, पैसा। यसमा कति पैसा होला, यसमा 1 लाख त होला गाइस, 1000 1000को 1 लाख छ गाइस। कहाँ जान लागेको भन्दाखेरि अफकोर्स हेजीगुलुको फर्स्ट टर्म इक्जाम आउन आँटिसक्यो। अब फी नदिकन त काम छैन नि होइन, बच्चाहरूलाई अब राम्रो पनि बनाउन खोज्नु, राम्रो स्कुलमा हाल्नु, अनि फी चाहिँ नदिएर अर्काएर राख्नु कुरा भएन होइन। स्कुलले पनि त अरूलाई दिनु पऱ्यो, किनकि म टिचर भएको उसले मलाई पनि अलिअलि थाहा हुन्छ नि त, त्यही भएर जानु पऱ्यो अब हेजीहरूको फी दिन।
बच्चाहरूको पढाइ राम्रो होस्, यत्रो पैसा दिएपछि पढाइ राम्रो होस् भन्न चाहन्छु। हिजोको चाहिँ ठिकै छ, गुलुको चाहिँ अलिक विक नै छ छन त। अब म चाहिँ एउटा टिचर भएको उसले के भन्छु भन्दाखेरि स्कुलको मात्र उसमा हुनु हुँदैन कि स्कुलको मात्र भरमा प्यारेन्ट्सहरू बस्नु हुँदैन गाइस, त्यो चाहिँ म स्योर नै भनिदिन्छु। अनि अब घरमा नि प्यारेन्ट्सले अलिअलि ह्यान्डल गर्यो भने चाहिँ टिचरलाई पनि सजिलो हुन्छ होइन। अब बच्चाहरू हुने भनेको स्कुलमा मात्र होइन, घरमा नि हुन्छ, स्कुलमा नि हुन्छ नि त। त्यस कारणले आफ्नो बच्चाहरूलाई घरमा पनि केयर गर्नु, टेक केयर गर्नु, पढाइमा हेल्प गर्नु, त्यो बुझ्नुभयो होइन। ल, किनकि म पनि एउटा टिचर नै थिएँ नि त, त्यही भएर म त्यस्तै भन्न चाहन्छु। मेरो गुलु विक छ छन त, मैले गएर एकैचोटि कम्प्लेन गर्ने कुरा पनि त भएन नि होइन। अब आफूले घरमा पनि कतिको फोकस गराएको छ भन्ने हुन्छ नि त, मैले एउटै गराएको छैन गुलुलाई फोकस चाहिँ, त्यही भएर I don't want to complain. Okay guys, see you in later. Okay, bye bye. त्यत्रो पैसा लिएर बोकेर हिँड्नु त डर लाग्छ होला है, मैले यहाँ लिएर बोकेको छु। ओके, अब हामी इन्ड्राइभमा जान्छौँ, किनभने हिजोहरूको स्कुलमा चाहिँ त्यहाँ बसहरू पुग्ने ऊ छैन, हामीसँग कुनै साधन पनि छैन। बार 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 इन्ड्राइभ नै याङ्गो नै पठाउने। ओके गाइस, निस्क्यौँ है, निस्क्यौँ। अनि यहाँनिर एउटा टिकटक बनाउँछौँ अनि जान्छौँ क्या। त्यस्तो लेट पनि भइसकेको छैन, त्यही पनि हामी इन्ड्राइभ याङ्गोमा जाने हो नि त, एक सेकेन्डमा पुगिहाल्छ। अनि त्यहाँ फी क्लियर गरेर आइहाल्ने त हो। अनि त्यही भएर अब हामी यहाँबाट इन्ड्राइभ गर्छौँ। फर्स्ट टिकटक बनाउँछौँ। टिकटक ऊ यहाँनिर बनाउन आँटेको क्या, कति घरमै बनाउनु भनेर हो, यहाँनिर टिकटक बनाउन आँटेको। यहाँनिर व्हाइट रोजै व्हाइट रोज हुन्थ्यो, ऊ त्यो अलिकति भएको पनि सुकेर त्यस्तो भएछ, देख्नुभयो। अब हल्का टिकटक बनाउँ है त यहाँ। गाइस टिकटक बनायौँ, केमा थाहा छ? फनफनी घुमेर बारुली कम्मर भाँचे दुई दिने जिन्दगी, के हो खै थाहा भएन, यही गीतमा बनाएको एक देव फिट जे अथरको गीतमा, हा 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 है त। अब यहाँ याङ्गो गर्छौँ भने जान्छौँ भट्टाभट। बल्ल काम सक्यो गाइजहरू यार, यति फी दिन पनि कति गाह्रो भएको। स्कुल गयौँ, स्कुलमा त होइन रे, फेरि यहाँ ब्याङ्कमा डिपोजिट गर्न आएको हामी। My goodness, झन्न ब्याङ्क चाहिँ नजिकै रहेछ र है, नजिक नभए भए त कहाँ पुग्नु पर्थ्यो गाइज। My goodness, एकछिन यहाँ बसेको कस्तो मजाले हावा आइरहेछ यहाँ, गर्मी भयो आम्मामा, हिँडेर आएको माथि स्कुलबाट यहाँसम्म। अनि हामी त लगनखेल पाटन आइपुग्यौँ यार, तर कस्तो अल्छी लाग्दो दिन हे भगवान्, किन यस्तो दिन हुन्छ यो। यस्तो दिन चाहिँ मलाई आज फेरि यस्तो फिल भएको छ, यस्तो फिल भएको छ, संसारको सबसे भन्दा मोटी केटी मै जस्तो फिल भएको छ गाइज लोक। आम्मामामामामामा, उफ, आज बिहान धेरै खाना खाएर हो, अरू त केही पनि होइन। आम्मा, यो लुगाले पनि कस्तो कम्फोर्टेबलै भएको छैन क्या। What can I do? पाटनमा बसौँ गएर भनेको त घाम चर्केर कुरै छोडौँ, त्यस्तै छ ल। बहिनी यहाँ छिन्। गाइस देखो मेरो टी सर्ट चेन्ज हो गई, चेन्ज। ब्लेजरले मलाई झन्डै मारेन, ब्लेजरले त न्याक न्याक घाँटी न्याकेर मान्छे मार्न जस्तो बनायो। टी सर्ट चेन्ज, मलाई यस्तो टी सर्टहरू खोजेको। ए विष्णु विष्णु सरी, यत्रो ठुलो साइज पनि ठिक नभएको के भएको त? मलाई चाहिँ लास्टमा गएर स्वेट सर्टै मिल्या हुन्छ कि जहाँ गए पनि, किनकि म मोटी छु, मलाई ओभर साइज चाहिन्छ, त्यही भएर फाइनली फेरि यही स्वेट सर्ट। गाह्रो छ मोटी मान्छेलाई पनि, लुगा मिल्दैन यार। आइसक्रिम खाऊँ भनेर अस्ति उँगै रेड बुल त, रेड बुल छ, रेड बुल खान परेको, एनर्जी छैन एउटै। रेड बुल खानु पर्यो, रेड बुलले इनर्जी बुस्ट हुन्छ होइन है साथीहरू, अब खाएपछि। रेड बुल, रेड बुल। आजको गर्मी कस्तो मौसम यस्तो हुँदा पनि के भएको यार, गर्मीले मार्ला जस्तो। अब रेड बुल खाएपछि दामी हुन्छ। अब चाहिँ घर जान्छौँ सरासर। रेड बुल, रेड बुलले त मलाई प्रमोसन गर्न दिए पनि हुन्थ्यो। सिधै रेड बुल गाइस, बच्चा जस्तै यहाँ हेर्नु त, रेड बुल पोखेर म त साँच्चीकै बच्चै जस्तो छु क्या, म पनि यस्तो यस्तो छु कि राम्रो, मेरो त ठुलो भएर नि कस्तो मेरो त ऊ नै छैन क्या। रेड बुल खाएको रेड बुलले पोख्यो, पानी खाएको पानी पोखिन्छ, के गरौँ गाइस यार। कति फोटो देखेको, एक केजी जस्तो पनि देखाएको छैन। पानी पर्यो, पानी पर्यो, हामी आइसक्यौँ हाम्रो मकान, हाम्रो घर निवासमा। घरमै चाहिँ पुगेको छैनौँ। अब यहाँ बच्चाहरू वेट गरेर बच्चाहरूलाई पनि सँगै लानुपर्ने हुन्छ, किन भन्दाखेरि किन भन्दाखेरि पानी परिरहेछ नि त, त्यही भएर बच्चाहरूलाई रिसिभ गर्नुपर्ने हुन्छ। मेरो नयाँ लुगा, मेरो नयाँ टी सर्ट, मेरो नयाँ स्वेट सर्ट, के के भन्नु। खा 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 आगै हेजी गुलुकी बस आगै आगै। आरामले, त्यसलाई थाहा छैन क्या आइपुगेको पनि, गुलुलाई पनि थाहा भएन कि आरामले बस्छ। के भइस्?
के
छि, कसले निकालिदियो? खै त यहीँ गर्दा
न्यु इन्फर्मल।
थोते भयो हेजी, थोते भयो, थोती थोते थोते। मेरो छोरो स्कुल गएर थोते भएर आएछ। कसरी जाँदा सधैँ थियो आउँदा थोते, यो म मान्दिनँ। मलाई चाहियो जसरी पनि हेजीको दाँत चाहियो चाहियो।
आयो। भोक लाग्यो।
भोक लागेछ
खोजेर आयो। आफ्नो
गाइज? यहाँ टिकटक बनाएको यो हेजी गुलुले बनाउनु, गुलुले भन्दा नि हेजीले कता कता सामान हेजी ब्याग हेजीहरू है घर गएर पनि चाबी खोलेर आइसक्यो। बत्ती छैन यिनीहरूले डलाएर पनि जुत्ता फुकालेर चप्पल लगाएर आइसक्यो।
ब्याग लिन।
त्यो चाबी चाहिँ किन बोकेर हिँडे? यस्ता छन् मेरा बच्चाहरू। दिनु त यहाँ हेजीले हामीलाई टिकटक बनाउनु दिएको भए पो राम्ररी। यत्रो सामान झुन्डाउनु पर्छ। हेजीको खुट्टा भाँचेको। हेजी हेर्न त्यसको ब्याग र के छोरा हेर्नु नि छैन। राम्ररी टिकटक त बनाउन पाएन गाइज। लोक केकहरू यस्तै छ। यो किराहरू हेर्नु, यो किराहरू जुका जस्तो टाँसा टाँसा गर्नुपर्ने किराहरू। खाना खा। यसपालि मेरो छोराछोरीहरू जस्तो म्याङ्गो कसले खायो होला जस्तो मलाई फिल हुन्छ क्या। खाउन् बिचराहरू, जति खान्छन् खाउन्।
सबै बिग्रियो त
गाइस भाटभटेनीको मिठो पनि छ, तर के रहेछ अरे सबै बिग्रेछ। त्यही भएर तपाईँहरूले चाहिँ भाटभटेनीको आँप ल्याउनु भयो भने साह्रो साह्रो टाइपको ल्याउनु क्या है गाइजहरू। अनि हेजीले भोक लाग्यो भोक लाग्यो भनेर आँप दिएको। अघि हामीले मासु लिएर आएको छौँ क्या, अस्तिदेखि हेजीले मासु खानु खोजेको नि अस्तिदेखि, अनि मासु खानु खोजिरहेको थियो नि, त्यही भएर अब हामीले त बिहान माछा खाएकै, यिनीहरूले चाहिँ माछा मन पराउँदैन। अनि मासु ल्याएको, अनि अब पकाएर तातो तातो भात खानुपर्छ भनेर भनेको। यिनीहरूले भात नखाएको कति भइसक्यो गाइजहरू, तपाईँहरूलाई के थाहा? बिहान पनि खाँदैन होइन, खानै भ्याउँदैन, बिहान त खाँदैन नै, बेलुका पनि अनि त्यत्तिकै। हामी त झन् खाँदै खाँदैन, बेलुका नि के के खायो के खायो त्यत्तिकै हुन्छ नि त। त्यही भएर वेट गरेर तातो तातो भए खानुपर्छ भनेको मान्दैन। अब अहिले केही खाजा खान दियो रे, फेरि भरे तातो तातो भए त्यत्तिकै छोड्छ। मैले गरेको ठिक होइन त गाइजहरू, कस्तो हुन्छ यसमा?
गुलियो र पिरो। म पनि।
हाम्रो खाना चाहिँ अघि पाकिसकेको छ। आज चाहिँ हामीले के ल्याएको भन्दाखेरि गिरिराजको मासु ल्याएको। लोकल ल्याऊँ कि भनेको, लोकलको पनि त्यस्तो खाने केही पनि हुँदैन, त्यही भएर गिरिराजको लिएर आएको छौँ। यो सबै आफ्नो आफ्नो पारामा। त्यो मैले अघि बिहान ल्याएको न्यू म्याट देख्नुभयो। गाइजहरू, यो म्याट भन्ने बित्तिकै यो म्याट यस्तै सेम लगनखेलमा पनि थियो अघि। मैले सोधेको एउटाको 250 रे, हामीले त यो एउटाको 380 भनेर बल्ल बल्ल त्यो पनि 300मा दियो। बल्ल बल्ल मैले भनेर पनि 300मा दियो। लगनखेलमा चाहिँ 250 रुपियाँ अरे एउटाको। अनि हेजी चाहिँ त्यसरी सुतिरहेछ त्यो गुरु स्लिप भइसक्यो। जुन दिन झन् मासु भात पकाएको हुन्छ तातो तातो खुवाउनु बच्चाहरूलाई भनेर यस्तो छ बच्चाहरूको पालो। अनि म चाहिँ भ्लग एडिट गर्दैछु। अब चाहिँ लगभग लगभग सकिन आँटेको छ। त्यस पछाडि हामी खान्छौँ खाना। बहिनीले अघि पुरै प्रिपेयर रेडी गरिसकेको छ खानासाना। अनि एउटा कुरा, टाउको यस्तो दुखेको छ, यस्तो दुखेको छ, टाउको यस्तो दुखेको छ, कुरै नगर्नु यार। औषधि खानुपर्ने जस्तो टाइपको भइसक्यो, त्यस्तो टाइपले टाउको दुखिसकेको छ। तर पनि म यहाँ मेरो भ्लग एडिट गर्दैछु, किनभने मैले हिजो पनि भ्लग हालेको छुइनँ, त्यही भएर त्यस्तो गर्नु हुँदैन प्लिज गाइजहरू यार। यस्तो दुःख गरेर भ्लग एडिट गर्छौँ, भ्लग बनाउँछौँ, सब्सक्राइब गर्न किन त्यस्तो गर्नुहुन्छ? मेरो टिकटकको फलोवर्स जति मेरो सब्सक्राइबर भइदियो। ओ my goodness, मेरो टिकटकमा फलोवर्स 1090 त्यस्तै क्रस हुन आँटिसकेको छ। त्यो सबै मेरो सब्सक्राइबर भइदियो। ओ my God, कास रे क्या। त्यही हो गाइजहरू, सब्सक्राइब गरिदिनुपर्छ ल, सपोर्ट गर्नुपर्छ। दुःख छ दुःख, भ्लग बनाउन एडिट गर्न दुःख हुन्छ होइन त। यहाँ टाउको यस्तो टाउको दुखेको छ, फुट्ला जस्तो भएको छ टाउको, तर पनि म यहाँ मेरो भ्लग एडिट गर्नु गरिरहेको छु। गुरु चाहिँ मजाले सुतिरहेछ। ल अब मेरो पनि भ्लग पोस्ट गरिसकेपछि हामी खाना खान जान्छौँ। हामी चाहिँ यहाँ खाना खान लागेको के गुलु देख्नु भयो नि, मैले तपाईँलाई भिडियो तपाईँहरूलाई देखाएँ नि, कति मजाले सुतेको थियो। उठ्यो अनि खाना खान लागेको गुलु र म चाहिँ एउटै थालमा हामीले खाना लागेको, किनकि गुलु अघि सुत्न लागेको थियो नि त, म खुवाउँछु भनेर एकै ठाउँमा फ्याट पस्किसकेको थियो। अनि गुलुले फेरि ऊ आफै खाने रे। अनि खाना खान लागेको, अनि गुलुले भ्लग अरे, म त के भनेको भनेर भ्लग अरे। ल गाइज ओके, मेरो गुलुले भ्लग भनिसकेपछि त बनाउनै पर्यो, त्यही भएर खाना खाँदैछौँ हामी विथ गिरिराजको मासु साग। अनि हामीले अघि ल्याएको छोप गाइज, है कहाँबाट ल्याएको हामी छ यो? बिग मार्टबाट ल्याएको है। जब खाना खानुपर्छ धेरै नबोलिकन। यो चाहिँ हाम्रो भुटुवा ग्रेभी, यो चाहिँ झोल, किनकि हेजीलाई के मनपर्छ?
ग्रेभी।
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 ल मलाई त साग भात मात्र भए पनि पुग्छ गाइस। खाएर फर्स्ट बाइट चिल्ली।
चिल्लीसँग खाँदा मिठो हुन्छ।
थाहा छैन, भर्खर खान्छु।
ब्रुम गुलु।
तपाईँलाई मिठो लाग्छ चिल्लीसँग खाँदा?
हुन्छ होला भनेर खान लागेको।
खाइसक्यो, सक्छु भइसक्यो नि।
भर्खर खाएको।
मिठो हुन्छ।
धेरै भ्लग बनाउनु हुँदैन साथीहरू, भात खाएर भेटौँ ल।
पिरो छ छैन।
मलाई यस्तो टाउको दुखेको छ गाइस यार।
त्यो चिल्ली
त्यो ग्रिन।
पिरो छ नि त्यो त।
ग्रिन चाहिँ पिरो छ। अनि झन्
पेस्ट।
पेस्ट पिरो सानो पेस्ट।
ल हाम्रो खाना खाएर गुरु र मेरो थाल यस्तो क्लियर भइसक्यो, एक थपनी खाएर पनि। एजीको हेर्नु त गाइस, ल एजीको थाल यस्तो फोहोर गरेर खान्छ, यस्तो फोहोर गरेर खाने। ल प्लिजको हात पनि हेर्नु त, हाम्रो हात हेर्नु त, लुक एट our hands. हेजीलाई कति भन्नु के सफा गरेर खाऊ भनेर, अब त दाँत पनि छैन, कहाँबाट चबाउँछस् कहाँबाट टोक्छस्। कुन दाँत झरेको हेजी आज? छे, मेरो हेजीको दाँत देख्नुभयो कस्तो होला? भोलिपर्सि मेरो हेजीलाई त दाँत देखेर पनि केटीहरू पछि लाग्दैन होला।
उगिहाल्छ नि।
के उगिहाल्छ?
दाँत।
उगिहाल्छ अरे, पलाइहाल्छ भने होला। पलाए पनि त तिम्रो अगाडिको त यत्रो यत्रो ठुल्ठुलो छ अनि त्यो त नराम्रो भयो नि त।
के भयो दाँत नदेखाउने?
अह अनि अँ अँ अनि अँ अनि अब खोइ सारेगमा भन्नु पऱ्यो नि त। अँ गरेपछि
सा रे ग भन्नु।
म पदनिसा खाएपछि आउँछ दिशा, सारेगम पदनिसा
हेजी त्यही पछि फिनिस गर है।
एक्लै।
खाएपछि आउँछ दिशा। लु छिटो गरेर सुत्नुपर्छ गाइज, यस्तो टाउको दुखेछ, औषधि खानु पर्ने छ, औषधिको डेट एक्सपायर भयो जस्तो लागेको छ, हेरेर बुझेर खानुपर्ने हुन्छ। ओके गाइज, ल किन ढ्याप गर्नु गोलु? हिजो त्यो एस्केलेटरमा त्यस्तो हुँदा तिमीलाई कस्तो फिल भयो भन त? हिजो त के पनि बोलेको छैन, चुपचाप बसेको थियो भन त। साना डर लागेको थियो? खासमा के भयो त्यस्तो भएको गुलु? जनता जान्न चाहन्छ। गुलु के भयो त्यस्तो भयो भन न, जनता जान्न चाहन्छ क्या। मम्मीले समाए तिमीलाई भनेर भन्नु सोचेको। एस्केलेटर चढ्न आउँछ कि आउँदैन पहिले चाहिँ त्यो भन। ला आउँदैन पो भनिदिन्छ। अघि मैले त्यत्रो भ्लगमा गुलुलाई नि खासमा आउन त आउँथ्यो भनेर भनेको त। ल
आउँदैन र गुलु। त्यत्रो लपिङ मल जाँदा भाटभाटेन जाँदा चढेको।
घोर बेजत। ल त गाइजहरू भ्लग चाहिँ गरिहाल्नु पर्ने हुन्छ, त्यही भएर आज चाहिँ फ्ल्यास लाइट बालेर म आइसकेको छु, किनकि लाइट अघि मारिसकेको छ। ल अब आजको भ्लग के के भयो मैले देखाइ नै हालिसकेँ। आज त्यस्तो केही पनि थिएन खासै भन्नाले, आज त त्यही हो भेजिटेबल्सहरू किन्न गयौँ, त्यस्तै त्यस्तै हो। ल के के भएछ भ्लगमा हेरिहाल्नुहुन्छ। अनि हिजोको भ्लग आइसकेको छ, जुन चाहिँ म र गुरु एस्केलेटरबाट डै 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 लडेको थिएँ। त्यो त सम्झिँदा पनि यस्तो हुन्छ अहिले त, राम्रो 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 के भएको होला त्यति बेला जस्तो फिल हुन्छ क्या अहिले आफूले सम्झिँदा पनि। गुरुले त मम्मी नदेखाउनु नदेखाउनु त्यो भिडियो नदेखाउनु भनेर भन्छ कि त्यो भिडियो देखाउनु पर्छ उसलाई। बिचरा सुतिसक्यो। आज म मेरो छेउमा सुत्ने भनेर यहाँ सुतिसक्यो। ऊ एउटा चाहिँ मोबाइल हेर्दैछ। 9 बजी दिने भनेर चाहिँ ओन्ली 5 मिनट्स लेफ्ट 9 बज्नको लागि। अनि दिन्छ होला अनि सुत्छ त्यो पनि। अहिले कस्तो टाउको दुखेको थियो, एउटा सिटामोल खाइदिएको आनन्द भयो होइन। त्यही भएर चस्मा लगाएर मोबाइल हेर्न पनि रेडी भएँ म। अनि त्यस पछाडि के भन्न लागेको थिएँ गाइजहरू यार, भोलि त छिटै उठ्नुपर्ने छ अलिक, किनकि भोलि यिनीहरूको खाजा बनाइदिनु पर्ने छ। भोलि पास्ता लाने भनेर डिमान्ड गरेका छन्। अब उनीहरूको डिमान्ड अनुसार खाजा त गरिदिनु पर्यो। अब हाम्रो काम नै त्यही हो। त्यति भन्दै मेरो भ्लग इन्ड गर्छु। Okay, bye bye, good night, have a sweet dream and thank you for watching our videos and thank you for supporting to us. जो जसले पनि सब्सक्राइब गरिदिनु भएको छ, धेरै धेरै माया र धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि प्लिज भ्लग हेरेपछि लाइक पनि गरिदिनु है, लाइक पनि हानिदिनु, लाइक पनि, लाइकै हुँदैन यार। ल, okay, bye bye, good night, see you tomorrow. Okay, bye.